दर्शक यति बेला हामीसँग संवादका लागि हुनुहुन्छ बहुचर्चित राजनीतिक विश्लेषक बोधराज न्यौपाने। स्वागत छ, नमस्कार।
हजुर नमस्कार।
विषयवस्तुको प्रारम्भ गरौँ। सरकारले महँगी नियन्त्रण गर्न सकेन। दुई तिहाईको शक्तिशाली सरकार जनताको ढाड सेक्ने गरी महँगी बढिरहँदा अथवा हिजोबाट इरान र अमेरिकाको युद्ध समाधान भइसक्दा पनि यहाँ तेलको मूल्य अझै घटेन वा घाटामा छ भन्दै गर्दा जनतालाई जसरी महँगीको मारमा जनतालाई राखिएको छ, दुई तिहाईको हिजो सरकारमा हुँदा चाहिँ उहाँहरू चाहिँ ठुल्ठुलो कुरा गर्नुहुन्थ्यो या 2 रुपियाँ 5 रुपियाँ बढाउँदा पनि उफ्रिने रासोपा सांसदहरू अहिले उसैको सरकार छ। झन्डै दक्षिण एसियाकै सबैभन्दा बढी यहाँ तेलको मूल्य आकाशिएको छ, सरकारको ध्यान छैन। किन जनजीविकाका सवालमा यो सरकार केन्द्रित भएन भन्नुहोस् त?
बजेट कार्यान्वयनमा नआउन्जेलसम्म तेलको भाउ घट्दैन।
बजेट
कार्यान्वयनमा नआउन्जेलसम्म तेलको भाउ घट्दैन।
किन भन्नुहोस् त?
देखाउन निम्ति 2-4 रुपियाँ घटायो भने मात्रै, नत्र त्यो पनि घट्दैन। कारण एउटै, 10-11 अरब हप्ताको घाटा छ भनेर भनेको छ, घाटा देखाएको छ।
हो।
त्यो घाटा पूर्तिका लागि अरू 4 हप्ता 5 हप्ता भाउ घटाइँदैन। अब 2 हप्ता नभए आइओसीले रेट घट्या रेट पठाउँदैन। अनि तपाईँले र हामीले सूचना सुने त्यही। अनि अर्को दिन हाम्रो 14 दिनका दिन युद्धविराम भङ्ग भयो भनौँ भनेदेखि फेरि भाउ बढिहाल्छ। अब बेकारको त टेन्सन घटाएर बढाउँदाखेरि निउ खोज्छन् जनताले भनेर बढाएको बढाइ छोडिदिन्छ, होइन? सरकारको काम त त्यही त हो नि। भने पछाडि यो सरकारले त्यो घटाउँदैन। अब पेट्रोलियम पदार्थको भाउ एक त उत्पादन क्षेत्रका उत्पादन गर्ने धेरैवटा तेल प्रशोधन गर्ने फ्याक्ट्रीहरू, होइन, इन्डस्ट्रिजहरूमा ग्यासको उत्पादन गर्ने इन्डस्ट्रीमा त्यहाँ तपाईँको आक्रमण भएको छ। त्यो रिकन्स्ट्रक्सन हुनुको लागि त्यो 1-2 वर्ष लाग्छ। त्यस पछाडि त त्यो जहाँ प्रशोधन गरिन्छ त्यो प्रशोधन नहुने बित्तिकै त अन्तर्राष्ट्रिय स्तरमा त्यसको त डिमान्ड र सप्लाई ज्यादा हुँदैन। हेर्नुहोस्, जब सप्लाई कम हुन्छ तब मूल्य त बढी नै बसिरहेको छ। एक त्यो कारणले घट्दैन। अर्को यिनीहरू घाटा भने पछाडि कहिले पनि तपाईँको कोभिडको बेलामा पहिलाको घाटा, कोभिडको बेलामा व्यापार नभएर घाटा यस्तो नाम गरेर तपाईँको विश्व बजारमा नेगेटिभ तेलको मूल्य नेगेटिभ भएको थियो। अर्थात् तेल लिएर जाने मान्छेले पैसा दिन्थ्यो कम्पनीले, $10 $15 प्रति ब्यारलमा $3 $5 $10 पैसा पाउने हो तेल किन्दै बापत। त्यो जब प्लेनहरू र गाडीहरू लकडाउन भयो विश्वमा, तब तेल भण्डारण गर्ने ठाउँ भएन। अब तेल उत्पादनलाई रोक्यो भने फेरि त्यसलाई त्यसै गरी निकाल्नको लागि समय लाग्ने रहेछ, त्यो बढी खर्च हुन्छ भनेर घाटामा तेल बेचे, स्टोर गर्ने ठाउँ रहेन। सो बेलामा पनि हामी कहाँ भाउ घटाएनन् पेट्रोलियम पदार्थको। बरु अन्तर्राष्ट्रिय बजारमा कन्टिन्यू जाँदै जाँदै गर्दाखेरि अहिले घट्दै घट्दै आएर तपाईँ हामी 80-85बाट, होइन, मलाई याद छ 2.8बाट हामी 3.2सम्म पुग्यौँ। 3.14 3.2 लिटरसम्म पेट्रोल आउँथ्यो 500 रुपियाँको हाल्दाखेरि। नर्मली 500 रुपियाँको 500को तेल हाल्यो हिँड्यो मोटरसाइकलमा प्रयोग गर्दाखेरि हामीले त्यो देखाएको थियौँ। अब अहिले 2.8 आयो, 2.28, होइन, त्यहाँ झऱ्यो। अब यस्तो अवस्था छ भनेदेखि यिनीहरूले त्यो घटाउँदैनन्। एक मूल्य नियन्त्रण गर्नलाई, मूल्य वृद्धिलाई यिनीहरूले कन्ट्रोल गर्ने भनेको हो डिमान्ड र सप्लाईको सामञ्जस्य मिलाउने हो। त्यसतर्फ अहिले आएको सरकार पनि त्यतातिर लाग्यो जस्तो लाग्दैन, खबरदार त्यसमा लाग भन्ने कुरो हो हाम्रो। किनभने हामीलाई बजारको मूल्य भनेको किसान के भन्छ, तोक्दै मूल्य भन्छ, होइन? सरकारले तोकिदिएर के गर्ने? गहुँको मूल्य समर्थन मूल्य तोक्यो सरकारले 2850।
हो।
सरकार आफैले किनिदिने भए पो 2850 भन्दा कममा नबेच, उद्देश्य त त्यो हो नि। त्योभन्दा कम भयो भने सरकारलाई लिएर आएर देऊ, त्योभन्दा बढी पाउँछौ भने बेच तिमीहरू अन्तै, त्योभन्दा पनि कममा कसैले लिन्छ भनेदेखि त्यो गहुँ बोकेर आऊ हामी कहाँ, हामी किनिदिन्छौँ भने हो नि त सरकारले समर्थन मूल्य तोक्नु भने। नेपाल सरकार तोकिदिन्छ मूल्य, किन्दैन। उसले नकिने पछाडि किसानको बिक्दैन, नबिके पछाडि घरमा राख्ने ठाउँ छैन, झुपडपट्टिमा बस्ने मान्छे छन्, अर्काको जमिन कमाएको छ, त्यो बेचेर खर्च टार्नुपर्छ, राख्ने भण्डारण छैन। हाम्रो तराईमा त धेरैको हालत त त्यो छ नि त। के छ, जमिन आफ्नो छैन, जमिनदारहरू सहरिया भइसकेका छन्, घर बनाइरहेका छन्, अर्को बनाएका छन्, जमिन छ त्यहाँ कुतमा लगाएका छन्, अधियामा लगाएका छन् अथवा भाडामा लगाएका छन्, क्यास लिने गरी। त्यो क्यास लिने गरी त उसको जस अर्का जग्गा भाडामा कमाउने मान्छेको घरमा स्टोर गर्नको लागि जमिन ठाउँ छैन, कहाँ राख्ने? भोलि घरमा आगजनी यताउति भयो भने त त्यो अन्न पनि डढ्छ। अर्को समस्या छ, पैसा गहुँ काटे पछाडि तिरौँला भनेर उधारो खाएको छ बजारमा। त्यो उधारो तिर्ने ठाउँ, उधारो तिर्नलाई त अब त गहुँ त छुटिस होला नि त, बेची छैन, पैसा आएन भनिहाल्छ मान्छेले। भने पछाडि उनीहरूलाई बेच्न बाध्य छ। 2300-2400 रुपियाँ क्विन्टलमा पनि जान्छ हेर्नुहोस्, बजार नभए पछाडि। अनि केही समय पछाडि बढ्छ, राज्यले किन्दैन। यो बेतुके वाहियात हो। अनि किन मैले यसलाई भन्छु भने सरकारले के चाहिँ गर्नु पर्थ्यो भने आज पिठो उत्पादन गर्ने कम्पनीहरूको तपाईँले 525 रुपियाँ पैसा मैले आज हेरेको थिएँ, ज्ञानचक्की आटाको के एमआरपी राखिएको 5 केजीको प्याकेटमा 525 रुपियाँ पैसा पिठोको मूल्य छ, अर्थात् किलोको 105 बेच्दा, तर 100 रुपियाँ लिँदो रहेछ उसले, 100भन्दा कममै दिँदो रहेछ। हेर्नुहोस् है, 90-95 रुपियाँ पर्ने गरी डिस्काउन्ट दिँदो रहेछ उसले, होइन? 105मा 10 रुपियाँ दरले दिँदा 50 रुपियाँ डिस्काउन्ट दिँदो रहेछ उसले। एमआरपीभन्दा सस्तोमै पाइँदो रहेछ किन्दाखेरि होलसेल पसलमा जाँदा। होलसेलमा फेरि है, रिटेलमा होइन नि, रिटेलमा कति लिन्छन् मलाई थाहा छैन, होलसेलबाट मैले किनिराख्ने भएको हुनाले। अब 28 रुपियाँको गहुँ किनेर पिठो पिज्या भएर 90 रुपियाँले बेच्दै गर्छ कसैले भने उसको मार्जिन कति हो त? उसको सेलिङ एन्ड डिस्ट्रिब्युसन अनि त्यस पछाडि गएर त्यो गहुँलाई पिठो बनाउँदाखेरिको लाग्ने होइन भ्यालु एडेड ट्याक्सहरू, भ्यालु एडेड हो कस्ट। सरकारले त्यसमा पनि अब उद्योगको रूपमा गइसकेर उद्योग भएर त्यो एमआरपी राखिसके पछाडि त भ्याट लिइदिन्छ हेर्नुहोस्, होइन? यद्यपि खाद्यान्नमा भ्याट छैन भनेर भन्दैछन् होइन, अब भाटभटेनीले आफूले पनि भ्याट राख्छ अरे भन्ने सुनिहालिन्छ तरकारीमा पनि, होइन? अब सरकारले कि त उद्योगको सङ्ख्या बढाऊ त्यो, कि त भने यसको मूल्यको मार्जिन हेरेर नियन्त्रण गर। त्यो गरिदिएको भए 30 रुपियाँ बिसा खाने मान्छेले 30 रुपियाँ 40 रुपियाँ नाफा खाइराख्या, त्यो 40 रुपियाँ मध्ये किसानलाई 5 रुपियाँ हालिदेऊ, उपभोक्तालाई 5 रुपियाँ हालिदेऊ न 10 रुपियाँको, त्यो पो हुन्छ। त्यो हुने बित्तिकै 28 तोक्नै पर्दैन, 33मा जान्छ। कि गहुँ किन्ने उद्योगहरू बढी हुनु पर्यो, त्यो उद्योगले पिठो बेच्छ। भने यस्ता कुराहरूलाई जब राज्यले सम्बोधन गर्दैन र बजार चलेकोमा यसो आएर 4 दिन होहल्ला गरेर एउटा मूल्य तोकिदिन्छ। कालीमाटीमा तरकारीको मूल्य हरेक दिन तपाईँको सार्वजनिक हुन्छ, टेलिभिजनमा शुद्ध तल आज कालीमाटी स्थित तरकारी बजारको दरभाउ, सानो गोलभेडा यति, ठुलो गोलभेडा यति, प्याज यति, आलु यति रुपियाँ केजी, त्यो लेख्या छ।
हो।
एउटा कुरो किसानलाई जानकारी मात्र भयो, त्यसले किसानलाई जानकारी मात्रै भयो कि बजारमा सस्तो छ कि भाउ बढ्या छ कि घट्या छ भन्ने कुराको सूचना मात्र आयो। एक त्यो यति फ्लेक्सिबल हुन्छ कि त्यो तरकारीको रेट विदिन our यसमा भारी मात्रामा त्यो टेलिभिजनले स्टिल रेट राखिसकेका हुन्छ, एकचोटि सर जाँदाखेरि जमैको रेट लिएर यो बजारमा मान्छेले हेरिरहेका हुन्छ, पसलमा गएर किन्दाखेरि तपाईँको 10-20 रुपियाँ पैसा तलमाथि भइरहेको हुन्छ। किन भने तरकारी बजारमा आउने तरकारीका गाडीहरू कुन तरकारी कति आइपुग्छ, आउँदाखेरि कतिसम्म रेगुलर बिक्री हुने हो, त्योभन्दा बढी आयो भने रेट घटाइहाल्छन् उनीहरू, नत्र त भोलि कुहिन्छ। अनि बजारमा जति आउनु पर्ने आएन भने रेट बढाइहाल्छन्, किनभने एकछिन पछाडि बेच्न पाइँदैन, भाउ बढ्दैछ भने पछाडि त सिद्धिहाल्छ। हो, अब यो दुइटैको निर्धारण केले गर्छ भनेदेखि जनताको माग र डिमान्ड र सप्लाई, अनि त्यसमा जति माग बढ्दै गयो रेट बढ्यो, जति सप्लाई हुँदै गयो रेट घट्यो। सरकारले गर्नुपर्छ के भनेदेखि यो सप्लाई र डिमान्ड एन्ड सप्लाईको चेनलाई चाहिँ कन्टिन्युटी होइन फ्लेक्सिबिलिटीले राख्नुपर्छ, के त्यो नराखेर फिक्स जस्तो गराउनुपर्छ, टाइअप गराउनुपर्छ। त्यो गराउनुतर्फ सरकार लाग्न पर्ने, त्यसको तर्फ सोचै छैन। किसानको भाउ आएन, कुन जमानामा कुन चाहिँ भाउ आएन त्यो बेलामा टिकटक पनि बन्छ, फेसबुकमा पनि हालिन्छ, अनि त्यस पछाडि सरकार कान ठाडो पार्छ, यति त पाउनु पर्ने हो भन्छ। आजभोलि पुइ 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 गरेर उफ्रिरहेछन् पाँच खालको किसानले आलुको पैसा पाएन भनेर। यस्ता गफ गर्ने मान्छेलाई तपाईँले यी काम गर्ने मान्छे होइन नि, गफाडी हुन् भनेर राखिदिनुहोस्। त्यो गफाडी हो, त्यो होइन, त्यो सबै यो ऊ सरकार यहाँ उहाँ त्यो बोल्ने मान्छे त्यो बेतुकीका गफै नसुन्नुहोस्।
सबै
त्यो आज सस्तोमा आलु पाएँ दुई बोरा किनेर राख्छु भन्ने मान्छे हो। सस्तो भयो भनेर यहाँ आएर ठुलो कुरो गर्ने मान्छे। भाउ सस्तो भएको रहेछ अहिले 15-20 रुपियाँ किलोमै घरैमा आइपुग्दो रहेछ आलु भने दुई बोरा जति राखिदेऊ न भनेर दुई बोरा आलु किनेर राख्छ 15मा आएपछि। त्यो 50 रुपियाँ किलो भनेको थियो भने नि ऊ ए धानी किनेर लिएर जान्थ्यो घर। डेफिनेटली त्यही त हो नि। अहिले पेट्रोलियम पदार्थमा के हुन्छ, भाउ बढ्छ अरे भन्ने बित्तिकै ट्याङ्की भरिहाल्छ होइन, भाउ घट्छ अरे भनौँ भने 200 हालेर हिँड्छ।
हो हो, मान्छेले कम खर्च गर्ने भएन, महँगी भएपछि
भनेपछि कम कम स्टोर बढी भइदिन्छ क्या।
बचत।
स्टोर भनेको अब मोटरसाइकलमा फुल ट्याङ्की हाले पछाडि जम्मै ट्याङ्की फुल भयो भने तपाईँकोमा 5 लिटर बस्थ्यो होइन, 25 लाखवटा मोटरसाइकलमा 10 लिटर भयो भने 25 दुना 50 लाख लिटर तेल बढी चाहिएन, त्यति रिजर्भ बसेन, स्टक बस्यो नि त थप, अझ घरमै पनि लगेर राखिदिन्छ।
हो, खपत भयो त्यति।
हो, यस्तो चेनलाई यो सब डिमान्ड एन्ड सप्लाईको चेन मिलाउनेतर्फ राज्य लाग्नुपर्छ। यसमा लागेको छैन, यसले भाउ बढाउँछ के गर्छ भनेर मूल्य वृद्धि, अब मान्छेले उत्पादन गर्दैन भने झन् बढी मूल्य वृद्धि हुन्छ।
होइन, जुन किसिमको सरकारमा
सुन्नुहोस् है, अनि अर्को कुरो तपाईँलाई सुन्नुहोस् है, यो सरकारले गलत डिसिजन लिँदै गयो, यो पाराले गयो भनेदेखि तपाईँको 100 दिन सरकारलाई कुर्नु पर्दैन हामीले गाली गर्नलाई।
100 दिन पनि टिक्दैन।
हनिमुन सनिमुन मनाउनलाई यिनीहरूले बिहे गरे होइन कि, बिहे गरे भयो हनिमुनका लागि यिनीहरूलाई होइन 100 दिनको हाजिर नभए पनि तलब पाउने गरी तलब दिएर जाओ भाइ नैनीताल गएर बस्छौ कि होइन के अरे हाम्रो बडी मालिकामा बस्छौ होइन, रामारोशनतिर गएर बस्ने हो कि अहिलेलाई गर्मी है खप्तरतिर बस्ने हो, शीतलको बेला छ त्यहाँ गएर बस खाऊ भनेर बरु पठाइदिए हुन्छ।
हो हो, खप्तर।
हेर्नुहोस्, खर्चै दिएर पठाए हुन्छ, कम्तीमा त्यहाँको व्यापार त चल्छ। नत्र यिनीहरूबाट यो यही पाराले गयो भने यो सरकारको 100 दिन होइन, 100 दिनमा त यिनीहरूको होइन हनिमुन पिरियड सिद्धिँदाखेरि डिभोर्स पिरियड आइसक्छ, डिभोर्स पिरियड आइसक्छ। हेर्नुहोस् किन आउँछ भनेदेखि यिनीहरूकोले औद्योगिक व्यक्तिहरू, उद्योगका व्यक्तिहरूका यिनीहरूको मुद्दाहरू झ्यापझ्याप मान्छे समातिए।
हो हो,
यो समातिँदाखेरि गलत होइन त्यो, जसले गलत गर्छ त्यसलाई समात्या हो, सरकारले गलत गरे भन्ने होइन। तर यहाँ गलत गर्ने मान्छे हजारौँ भए, समातिए दुईजना, अनि त्यस पछाडि गएर त्यो बाँकीको हजारौँ व्यक्तिहरूले ती समातिएको विरुद्धमा तपाईँलाई असहयोग आन्दोलन चलाइदिन्छन्। उत्पादन नगर्ने, कार्टलिङ गरिदिने अथवा सप्लाई ढिला गरिदिने, जे गरे नि बजार त बिगारिदिनु न हो, उनीहरूलाई त केही फरक पर्नेवाला छैन, उनीहरू खान नपाएर मर्ने पनि होइन, होइन। यो महिना व्यापार कम भएर के फरक पर्छ, 2 रुपियाँ दरले एक महिनासम्म व्यापार गर्नु र एकै दिन 6 रुपियाँ के त्यो 60 रुपियाँ लिइदिन पायो भने महिनाभरिको पैसा आइहाल्यो नि।
हो,
जस्तो पेट्रोल पम्पले तेलको भाउ बढ्छ भन्ने बित्तिकै 5,000 10,000 लिटर तेल आउँछ, 2 घन्टामा आएर सिद्ध्याउँछ, 2 घन्टा पछाडि सटर बन्द गरिदिन्छ, ऊ भित्र गएर बस्छ। तर त्यो कन्टिन्यू जाने भने 2 लिटर 5 लिटरका दरले मान्छेले 500को दरले तेल हाल्न थाल्यो भनेदेखि त उसलाई त्यति नै तेल बेच्नलाई 3 दिन लाग्ने हो। तपाईँले ट्याङ्कीभरि तेल हाल्नुभयो भने तपाईँलाई 10 दिनलाई पुग्ने हो, 15 दिनलाई पुग्ने होला होइन, तपाईँको भिडाइअनुसार 15 दिनलाई पुग्छ, तपाईँले 15 दिन फेरि हाल्नुहुन्न, तर 5-5 दिन हाल्नुहुन्थ्यो तपाईँ, उसले त कुरेर बस्नु पर्थ्यो नि त, कुर्नु परेन नि। र यस्ता कुराहरूबाट सरकारले यसलाई च्यानललाई कन्टिन्युटी मिलाउन नसके पछाडि यस्तो बेलामा असहयोग आन्दोलन हुन्छ। असहयोग आन्दोलन भइसके पछाडि सरकार तल झर्छ। अनि सरकार चलाउने पैसा दैनिक राजस्व कलेक्सन भएको त अहिले त हरेक दिनको थाहा हुन्छ, अनि रासो घट्यो भनेदेखि त सरकार त झन्डै 1 खरब रुपियाँ पैसा दिनको 3 अरब रुपियाँ, 3 अरब 35 करोड रुपियाँ जति पैसा चाहिन्छ एक दिनमा, प्रत्येक दिन सरकार चलाउनु। अनि सरकारले त त्यो एभरेज त भोलिपल्टै थाहा पाउँछ नि त, होइन? 3 दिन मात्रै 1 अरब उठ्यो भनेदेखि त 6 अरब रुपियाँ पैसा अब कहाँबाट ल्याउने? राज्य सञ्चालन गर्ने पैसा आतिन्छ। त्यस पछाडि ऊ बाध्य हुन्छ। जस्तो अहिले पेट्रोलियम पदार्थमा सरकारले कति रुपियाँ घटायो? 70 रुपियाँ। यसले वास्तवमा कति घटाएको? 1 रुपियाँ पनि नघटाएको। घटेको भए जब 2 रुपियाँ घट्यो कि त्यो पनि घटे होइन। डिजेलमा त घट्दै घटेन। कति रुपियाँ बढ्यो? डिजेलमा जम्मा कति घटायो सरकारले? 25 रुपियाँबाट 12 रुपियाँ, 5 रुपियाँ, 17 रुपियाँ हो। अब उसको लाग्दै आएकोमा 70 रुपियाँ घटाएको होइन, 70 रुपियाँ घटाएको 100 रुपियाँ त तेलको भाउ बढ्यो।
हो,
100 रुपियाँको 13% भ्याट भने कति?
100को 13% भनेपछि हो
13 रुपियाँ। 13 रुपियाँ भ्याट मार्फत आइहाल्यो, 4 रुपियाँ नघटाएको हो। रेट बढिसकेपछि रासोमा उसले 4 रुपियाँ नै घाटा परेको छ उसलाई, अरू त छैन। हेर्नुहोस्, अब देखिँदाखेरि चाहिँ हामीले 70 रुपियाँ घटायौँ, तर भयो के? 13 रुपियाँ त जनताले थप तिरेकै छ। 100 रुपियाँ बढ्ने बित्तिकै 13 रुपियाँ त भ्याट शीर्षकको त भ्याट त 13% हो जम्मैमा, होइन? बढेकोमा नि भ्याट लाग्यो नि त। 150 हुँदाखेरि 19 रुपियाँ लाग्थ्यो, अब अहिले 200 कति छ हाम्रो?
237।
237 भने पछाडि त अब 100 झन्डै 90 रुपियाँ भयो। 90 रुपियाँको 13 नुवा 117 भने पछाडि 11 रुपियाँ 70 पैसा त भ्याट बढ्यो। 12 रुपियाँ छोड्या उता 11 रुपियाँ 70 पैसा यहाँबाट आइहाल्यो। 5 रुपियाँ पैसा ऊर्जा विकासमा राख्ने भने त्यहाँ पैसा कम जम्मा हुन्छ, काम भए होइन, त्यहाँ केही समय पैसा रिजर्भ हुन कम हुन्छ। 10 रुपियाँ दरले जम्मा हुन्थ्यो दैनिक भनेदेखि प्रति लिटर भने प्रति लिटर 10 रुपियाँ दरले जम्मा हुन्थ्यो, प्रति लिटर 5 रुपियाँ दरले जम्मा हुन्छ। यसमा काहीँ के माने राख्दैन। त्यसकारण यिनीहरूले डिमान्ड एन्ड सप्लाईको लागि त्यो डिसिसन नगरन्जेलसम्म हामीसँगको दैनिक आवश्यकता कति हो र दैनिक सप्लाई कति हो भन्ने कुराको र त्यो उत्पादनलाई हामीले कसरी सम्बोधन गर्ने भन्ने कुराको सरकारले निचोड नबनाएसम्म न किसानले पाउँछ पैसा, न उपभोक्ताले पाउँछ। उपभोक्ता त अहिले आलु सस्तो छ, अर्को चिज महँगो छ। अनि महँगो चिज किसानसँग छैन, किसानसँग भएको भनेको आलु हो, आलुमा भाउ छैन, किसान पनि मरो, उपभोक्ता नि गयो। पोहोरको साल काउलीको जोते जनताले बिक्री नभएर, अहिले साल काउली 100 घटेन, काउलीमा अलिकति पैसा कमाइथिए, आलुमा गए पछाडि साउ उठेन। अनि जहिले पनि किसानी खेती किसानी गरिछ, गोजीमा पैसा छैन।
जस्तो नि यो सरकारको
हेर्नुहोस् है, अब यसलाई हामीले पक्नु है, म यसलाई टुङ्ग्याइदिन्छु। यसलाई हामीलाई एक दिनमा अथवा मासिक कति टन आलु चाहिन्छ, मासिक अथवा एक वर्षमा कति टन आलु चाहिन्छ हामीलाई, कति लाख मेट्रिक टन चाहिन्छ, त्यो डाटा निकाल होइन। 1-1.5 लाख मेट्रिक टन तलमाथि हुँदाखेरि 1-2 रुपियाँ तलमाथि हुन्छ, कम फले रेट बढ्छ, रेट बढ्दाखेरि पनि हात पर्ने पैसा बराबर हुन्छ। अनि खाने मान्छेले महँगो भए अलिक कम खान्छ, सस्तो भए अलिक बढी खान्छ। अनि धेर फलो भने सस्तो हुन्छ, धेरै बेच्दाखेरि सस्तैमा बेच्यो भने नाफा भइहाल्छ। 15 बोरा फलो भने पो 15 बोरा फल्दाखेरि साउ उठ्ला किसानलाई, एक रोपनीमा 15 प्याकेट आलु फल्दाखेरि साउ उठ्ला, बजारको रेट एउटा हुँदा। 20 प्याकेट फलो भने त 5 प्याकेटको बढी आउँछ, 2 प्याकेट बराबर रेट घट्यो भने पनि 18 प्याकेटको त पैसा पायो नि, अझै बढी नै कमाइ हुन्छ त, लागि परिरहेको हुन्छ। तर ऊ मर्दैन कहिले। 12 प्याकेट फलो भने 15 प्याकेटको रेट आउनु पर्ने ठाउँमा रेट आउने भयो हामीलाई 30को ठाउँमा 40ले, 10 त्यो 33% हामीलाई मार्केट रेटबाट बढी आउने भयो। आउने बित्तिकै हाम्रो घटे पनि घाटा छैन। हो, यस्ता कुराहरूलाई हामीले मिलाउने गरी उत्पादन विविधीकरण गर्ने नीति बोक्यो भने र हामीलाई दैनिक प्याज कति चाहिन्छ, आलु कति चाहिन्छ, तरकारी गोलभेडा कति चाहिन्छ, दुध कति चाहिन्छ, मासु कति चाहिन्छ, लसुन कति चाहिन्छ, यस्ता कुराहरूको समग्रमा खाद्यान्नमा हाम्रो डेली कन्ज्युमको बारेमा राज्यले डाटा निकालेर सो मुताबिक उत्पादनमा लगाएर एउटै किसिमको उत्पादन गर्न नदिएर फरक फरक उत्पादनमा लगाइदिने भनेदेखि तपाईँ हामीले स्वाद फेर्न नि पायौँ, अनि मूल्य अनाधिकृत रूपमा बढी पनि भएन, उपभोक्ता नि बाँचो, किसानले उत्पादन गर्ने मान्छेको कन्सट्यान्ट रेटबाट कन्फर्म आउने भए पछाडि ऊ कहिले पनि डुबेन, अनि जहिले पनि उसको प्रयत्न हुन्छ र मोटामोटी म यतिखेर यति कमाउँछु। जस्तो तपाईँले यहाँबाट बनेपा जाने भने पछाडि बनेपा जानलाई अहिलेको बाटो गडबड छ, कम्तीमा 1 घन्टा अगाडि हिँड्नुपर्छ। तपाईँलाई 4 बजेको प्रोग्राममा बोलाएको छ भने तपाईँ 3 बजे यहाँबाट हिँड्नु पर्यो। भोलि बाटो सर्र भयो भने बनेपा जानलाई लाग्छ 30 मिनट, 30 मिनट लाग्छ भने पछाडि तपाईँले 3:30 हिँडे पुग्यो, किन त्यहाँभन्दा अगाडि हिँड्नुपर्छ? यो त आफू से आफ जनताले मिलाइहाल्छ नि, स्थिति र परिस्थिति मिलाउन सक्दैन त मान्छेले। हो, त्यो मिलाउनका निम्ति समग्रमा गाउँमा बसेको किसानलाई कहाँ कुन चिज बढी लागेको छ भन्ने कुरो, यसपालि आलु कहाँ कहाँबाट काठमाडौँ सप्लाई बढी हुन्छ, कति चाहिँ आलु सप्लाई काठमाडौँ सप्लाई हुने ठाउँबाट आलु आउने ठाउँ कहाँ कहाँ छ भन्ने थाहा पाएको थियो भने किसानले आफैले मिलाउँथ्यो। हेर्नुहोस्, आलु रोप्ने डेट मिलाउँथ्यो, 1 महिना अगाडि अथवा 1 महिना पछाडि, 15 दिन 20 दिन पछाडि लाग्दिन्थ्यो। त्यो एकैचोटि उत्पादन भएर आउँदैन थियो नि त, त्यो टाइमिङ मिल्थ्यो, अनि त्यसले सप्लाई चेन मिल्थ्यो, सप्लाई चेन मिले पछाडि रेट घट्दैन थियो। अब यो अहिलेसम्म आलुको भाउ छैन, अब 10 देखि 12 दिनसम्ममा अर्को बाली लगाइसक्नु पर्ने हुन्छ। किसानले घरबाट जग्गाबाट आलु निकालिसक्यो, अब आलु बेचिसक्नुपर्छ। अब 15 दिन पछाडि उसको आलु छैन, यहाँ कसैको घरमा आलु पनि छैन। अब तपाईँ फेरि आलु किन्न जाँदा दिन आलुको भाउ 100 रुपियाँ धार्ने, तपाईँसँग आलु पनि छैन, तपाईँले खाँदा दिनलाई तपाईँलाई पनि छैन, न किसानको हातमा न बाहिर। अनि यस्तो बेला हामीले जब किसानको सिद्धिन्छ त्यो बेला उतार ल्याउनु,
जसो नि यो सरकारको सुरुवाती एक हप्ता चाहिँ निकै चर्चा र परिचर्चामा रह्यो यो सरकार हैन, मन्त्रीमण्डलदेखि लिएर गृहमन्त्री या प्रधानमन्त्री वावाई जसरी भयो, आज झन्डै 23 दिन बित्यो, सम्भवतः आजका मितिसम्म आइपुग्दा चाहिँ चौतर्फी आलोचना सुरु भइसकेको छ। अब यसलाई नियन्त्रण गर्ने कि अथवा यसलाई अझै बढाउने भन्ने
यो केही पनि हुँदैन। यो अहिलेको सरकारको अवस्था र भाइको बिहा भएको छ कि छैन?
छ।
भइसक्यो होइन? अनि विवाह एरेन्ज हो कि लभ म्यारिज हो?
Love marriage.
Love marriage हो। अहिले त्यसमा फेल भयो, एरेन्ज म्यारिजमा कुरा गर्छु मैले, मेरो पाला कुरा गरौँ न, भाइहरूको पालाको अहिले परिमार्जित छ।
अनि मेरो नि तर लभ तर मागेर विवाह हो त्यसपछि।
हो, यहाँ के हुन्छ भने नि, विवाह पूर्व चाहिँ केटाको बारेमा त्यो राम्रो, त्योभन्दा राम्रो केटो त छँदै छैन कोही, त्यसलाई छोडो भन्दा भाग्य नै खत्तम हुन्छ भन्ने चाहिँ गरेर कुरा गरिन्छ।
हो।
आमामा कति गुणवान, कति छ लक्षण मुखसुख छाड्दैन, कतिवटा काम जानेकी छ, पढाइ त्यस्तै राम्रो छ, केटीको बारेमा कुरा गरिन्छ। हो, दुवैतर्फबाट जसले मिलाउँछ दुवैले दुईतिरको प्रशंसा गर्छ।
प्रशंसा हैन।
अनि प्रशंसा गरिसके पछाडि जब टिकाटाला हुन्छ त्यो पनि कौतूहलपूर्ण तरिकाको हुन्छ, त्यहाँ रमाइलै हुन्छ, सबै मान्छेहरू दुई पक्षकै इष्टमित्रहरू जम्मा हुन्छन्, आज टिकाटाला छ रे होइन भन्छन्, अथवा मग्नीको दिन आयो त्यहाँ पनि खुसी हुन्छन्। अर्को अब हामी कहाँ नयाँ पनि थपिया छ होइन, काहीँ त कल्चर पनि छ, काहीँ नयाँ थपिया छ, मेहन्दी त्यो दिन पनि रमाइलै हुन्छ। विवाहको दिन त अब त्यो भइहाल्यो, अब सबैको खुसियालीकै दिन हो। अनि भोलिपल्ट प्रीतिभोज खानै पर्यो, त्यस पछाडि गएर 16 दिन सायद यताउति फर्काउने हाम्रा पद्धतिहरू जुन जुन छन् त्यो जान्छ। त्यो सकिए पछाडि केटा पछि र केटी पछिमा भयो त्यो अवगुण मात्रै आउँछ, बिहे भइसक्यो लगिसक्यो, अब अवगुणका मात्रै कुरा गर्छन्। हे तेरि कस्तालाई लिएर गएर दिन्छस् छोरी, त्योभन्दा त कस्ता कस्ता आएथे माग्न, हे त्यसको त ऋण लागेको छ नि, हे कस्तै क्षुद्र थिए, ए त्यसको त मती पनि त्यति राम्रो थिएन यार। अब कुरो काट्ने मात्रै गर्छ गाउँले। बिहे गराउनुभन्दा अगाडि त्योभन्दा राम्रो केही छैन, बिहे पछाडि त्योभन्दा खत्तम केही होइन। हो।
सरकारको सवालमा पनि त्यही हो हैन।
अनि घरभित्रै पनि सासू र ससुरालाई होइन, पहिला बिहे गर्नुभन्दा, छोरा बिहे गर्नुभन्दा अगाडि जहाँबाट कसले केटी दिन्छ, एरेन्ज म्यारेजको कुरा गर्छु, कहाँबाट चाहिँ केटीको कुरो आउँछ, कसले केटी दिन्छ, केटी हेर्न भनेर कुदिया कुदै भन्ने हो, हेर्ने यताउति यताउति हेर्ने। अनि जब केटी हेरेर आए, बिहे गर्ने भयो, अब आज त दिए रे भन्छन्, त्यो दिन उनीहरूको घर खपिसक्नु हुँदैन खुसियाली। जब भित्रियार लिएर आयो अनि त्यसपछि के भन्छन् थाहा छ होइन? हामी कहाँ पुरानो उखान पनि छ, एकजना भक्तपुरको नेवार जानुभएको थियो अरे हाम्रो गाउँतिर होइन, झिँगटीले घर छाउने बेला बिहा भएको थियो अरे। बिहा गर्दाखेरि माथि छतमा बसेर हेर बाजेले, हेर बाजेले गरेको, हेर बाजा बजाएर छेद घरमा उलेको, बाजा बजाएर छेद घरमा उल्यो, खुसी भएर नाचेको छ, आजै नाच भन्छ। भोलिपल्टदेखि त टकराव हुन्छ, सोचेको चिजहरू पाइँदैन। हो, यो हिजोको जुन संस्कार अहिले त अब अलिकति कम भएको छ है, यो हुँदैन। मैले अहिले भइरहेको गफ हाम्रो पाला व्यापक चल्थ्यो कि त्यो व्यापक हामीहरूका बेलातिर धेरै चल्थ्यो, त्यही भएर त भन्दैछु नि मैले, त्यो चल्दैछ, त्यस्तो हुन्छ।
अहिले नि गाउँघरतिर त छँदैछ नि।
त्यो भएको हुनाले यो सरकार पनि त्यही हो, बेहुली ल्याएकै हो। के के नआउला भनेर भने अब घर केही पनि आउँदैन, त्यस पछाडि त कुरो काट्न थालिहाल्छ नि।
ग्यास आधा आइराखेको छ।
ग्यास आधा आयो अनि लेख्न थाल्यो अर्काले, हो कि क्या हो भनेको छ। अब सम्पत्ति देखायो, सम्पत्ति देखायो भने अब सबैलाई सिक्री दिएर चाहिँ नक्कली सुक्री पऱ्यो, उनीहरूको पो ओरिजिनल त होइन। अब यदि ओरिजिनल र सम्पत्ति नै बढी आएको रहेछ भने तल्लो पल्लो घरलाई डाहा भइहाल्यो होइन। दाइजो बढी आयो भने तल माथिल्ला घरलाई के हुन्छ?
डाहा भयो।
तिनीहरूलाई कम डाहा हुन्छ, हुन्छ कि हुँदैन?
हो।
हो। अब अहिलेको प्रविधि भनेको हामी कल्चर त्यही हो, प्रविधि त्यही हो। यो सरकारले अरू पनि गर्न सक्ने केही पनि होइन पनि, होइन, होइन पनि। अब यति मात्रै हो हामीले आश गर्ने भनेको सिस्टम एप्रोचमा यिनीहरूले ढाले भने, अथवा बिहे गरे पछाडि अहिले विदेश जाने चलन छ नि त, भाइहरूको पनि गाउँमा बिहे गरे पछाडि बुढी लिएर काठमाडौँ नै आउने चलन छ नि त।
हो।
अहिलेका धेरै युवाहरू श्रीमती राखेर घर छोडेर हिँड्दैनन् नि। अब सासू र बुहारीको भेट भएन भने चाहिँ कहिलेकाहीँ जानुहुन्छ भने रमाइलै हुन्छ, आज छोराबुहारी आउँदैछन् भन्छन् होइन, होइन पछि पनि त्यही हुन्छ।
सुरु सुरुमा।
सँगै नबसे पछाडि त झगडै परेन नि, सँगै भए पछाडि पो त्यसले काम मनमा चाहे अनुसार काम हुँदैन, नभए पछाडि झगडा पर्ने हो नि। भने पछाडि त्यो खाले मात्रै हो। यो सरकारले सिस्टम एप्रोच गरौँ भने तपाईँको फरक फरक ठाउँमा बसेर एकले अर्कालाई सहयोग गरे जस्तो हुन्छ, हेर्नुहोस्। नत्र यो तपाईँको 100 दिन पुग्दाखेरि त यस्ता त भद्रगोल भाँड भैलो जम्मै कसैलाई मन्त्री हुन नपाए पछाडि रिस उठेको छ। यो सांसदको टिकट नपाएर फन्केर हिँड्थे, आज मन्त्री नपाएर घुर्क्याएर हिँड्छन्। किनभने अब खाने बेला त मान्छे कम चाहियो नि त, जित्ने बेला पो भोट धेर चाहियो।
हो।
अब रोजगारी 15 लाख दिन्छौँ भन्छन्, 15 लाख रोजगारी क्रिएसन गर्नलाई अहिले नेपालमा त्यस्तो खाले क्षेत्र काहीँ पनि छैन, काहीँ पनि छैन।
यो हावा गफ हो।
हावा गफ यही यथास्थितिमा जाने हो भने अहिले सरकारले गरेकोमा त घट्छ, भएको रोजगारी नै घट्छ।
झन् घट्छ।
अब तपाईँको झन्डै 800-900 जनालाई पिए अर्दली सर्दली दिने सेवा त्यो कटौती भनिदियो, घटे। अब करारमा मान्छे नियुक्ति नगर, अहिले करारमा जागिर खाएको मान्छे त्यो खारेज भयो, त्यो बेरोजगार निस्क्यो हो।
करार कर्मचारी खारेज। हो।
अब मालपत्र यातायातमा गएर यसो मान्छेको काम के गरिदिने हजुर भनेर 500-700 हजार कमाएर त्यसैले जीविका गर्ने मान्छे थियो, अब त्यसको जाने त्यही हो, त्यसले छोडो, त्यो छेउमा पो आउनै भएन, त्यसलाई घात छ, त्यो पनि बेरोजगारै बनेर निस्क्यो होइन, निस्क्यो नि। अब सरकारले कर्मचारी कटौती गर्नुपर्ने होला, अनावश्यक कर्मचारी कटौती गर्नु पर्यो, त्यो निस्किन्छ। अब प्रवेश चाहिँ को गर्छ त अब? अनि कसरी रोजगारी सिर्जना भयो? यहाँ त के गरिनु पर्थ्यो भने हरेकले हरेक काम, जो जहाँ छ त्यही, जे जान्दछ त्यही, जो जहाँ छ त्यही, जे जान्दछ त्यही, जे फल्छ उही, किसानलाई पनि जोड्नु उत्पादनसँग, जे फल्छ त्यही चिज काम गर्नलाई सरकारले सहुलियत गराइदिने अथवा वातावरण मिलाइदिने होइन।
उत्पादनसँग जोड्ने।
यसमा आवश्यक पर्यो भने सब्सिडी शुद्ध दिएर, अनुदान शुद्ध दिएर भने पनि मिलाउने काम गर्यो भने मास अफ इम्प्लोइ भनेको अब तपाईँको रोजगारीको स्वरोजगारहरू वार्रै सिर्जना हुन्छ। अनि त्यतिखेर चाहिँ मान्छेले आफ्नो क्षमता के छ त्यही अनुसार काम गर्छ। जस्तो गाउँमा टन्नै जमिन छ, विविधीकरण गरिदियो भनेदेखि त ग्यारेन्टी कमाइ हुन्छ। हामीले बाँदरको नियन्त्रण गरिदियौँ भने उत्पादनलाई तपाईँको नष्ट हुन पाउँदैन र पो अनि बजार पनि सस्तो हुन्छ, उत्पादन पनि धेर हुन्छ। धेरै उत्पादन हुँदाखेरि त्यसैलाई पनि खाएर बढी भएको बेच्दाखेरि आएको पैसाले खाइकन बाँचियो, बच्या पैसाले अर्को अल्टरनेट प्रयोग गर्न पाउँछ। अब हामीसँग यहाँ अहिले रोजगारी तुरुन्तै 2 वर्षभित्र 15 लाख रोजगारी सिर्जना गर्न सकिन्छ इजिली, सजिलैसँग होइन।
कसरी भन्नुहोस् त, कसरी?
सबैभन्दा सजिलो उपाय पहिला 1-1.5 महिनाभित्रै यो बर्खे अधिवेशनमै पास गर्ने नीतिगत रूपमा होइन, ऐन नियम र कानुन कार्यविधिहरू। पहिलो कुरो के गर्नु पर्यो भनेदेखि हामीले सिङ्गापुर मोडलमा पहिलो पटक जानु पर्यो। हेर्नुहोस् है, पहिलो पटक त्यो भनेको हामीले आवासको निम्ति आवासमा हामीलाई 15 लाख सुरक्षित आवास तयार गर्नु छ। सबैभन्दा मिनिमम कस्टमा 15 लाख मान्छेलाई सयौँ वर्षसम्म टिक्ने खाले सुविधा सम्पन्न सुरक्षित आवास बनाउने नीति सरकारले पास गर्नु पर्यो, जुन उत्पादनशील भूमिको काठमा गरिनु पर्यो, जहाँ विकास निर्माण सहज रूपमा पहुँचमा पुर्याउन सकिन्छ, जहाँ मान्छे भयो भने सो ठाउँको फाँटबाट उत्पादन लिन सकिन्छ। रुम्जाटार, छहरे, पाल्पाको अर्को होला, च्याङ्ली बजार होला गोर्खाको, मर्स्याङ्दी फाँट होइन, अब तराईमा हामीहरूका ती क्षेत्रहरू होलान्। त्यो नदी किनारमा बसेको मान्छेलाई, डुबानमा पर्ने मान्छेलाई अब आगामी आगे सालबाट एक वर्ष पछाडिबाट डुबानमा नपरोस्। त्यो
सुकुम्बासीहरूलाई।
सुकुम्बासीहरू भए खोला छेउमा बसेका, अनि त्यस पछाडि गएर भिरपाखोमा रेस्क्यु गर्न जानुपर्ने परिवारमा बसेका, जति दुःख गरे पनि 6 महिना पनि खान नपुग्ने ठाउँमा बसेका मान्छेहरू, उत्पादनले खान नपुग्ने ठाउँमा, त्यस्ता व्यक्तिहरूलाई एकै ठाउँमा लिएर आयो भनेदेखि त्यसको लागि आवास बनाउँदाखेरि त आवास बनाउने बेला लेबर चाहियो नि त, लेबरको काम सुरु भयो नि त, कमाइ सुरु गरौँ नि।
हो।
अनि त्यहाँ त्यसले लेबरको काम गर्दै गरे पछाडि त त्यहाँका 2-4 वटा किराना पसलहरू बन्न थाले नि त। किराना पसल र उपभोग गर्ने मान्छे बस्यो भनेदेखि त तिनले खाने त अन्नै हो नि, सागसब्जी नै हो नि, दही दुध चिया नै हो नि, बियर मासु नै हो नि, हो। यी सबै कुराहरूको चलायमान बनाउन सकियो। त्यसको लागि पनि त सप्लायर चाहियो होला नि त, उत्पादक चाहियो होला नि त, त्यहाँबाट रोजगारी सिर्जना हुन्छ। यो गरौँ, अहिलेको साल 1 लाख घरमा टार्गेट गरौँ, 3 खरब रुपियाँ पैसा हामी सार्वजनिक ऋण उठाउँ, सकिन्छ भने विदेशबाट लिएर आउँ होइन। जस्तो जापान सरकारसँग हामीले यो प्रोग्राम बनाएर लिएर जाने हो भने 1-1.5 वर्ष लाग्ला, हामी लेस देन 1%मा त्यो पैसा पाउँछौँ हेर्नुहोस् ऋण। अथवा राज्यसँग अहिले भएकै पैसा मध्येहरूबाट धरौटी खातामा भएका पैसा अथवा बजेट खर्चका पैसाहरू लिएर आएर हामीले यो सुकुम्बासी समाधान आयोग, सुकुम्बासीहरूको त्यो लाई दिने जग्गाहरू किन्ने पैसा, गरिबी निवारण मन्त्रालय, अनि त्यसपछि गएर जनता आवास कार्यक्रम, आय आर्जन कार्यक्रम, यी सबै कुराहरूलाई बन्द गरिदिउँ, सबै लिएर आएर एउटा जनता आवास बैङ्क बनाउँ। अब त्यस पछाडि गएर घर ठेकामा लगाउँ घर बनाउनलाई। अब फ्याक्ट्रीमै तयार गर्न थालौँ सामानहरू, झ्याल ढोका सबै एकनासे घर क्या, एकनासे घर भए पछाडि त मास अफ प्रडक्सन हुन्छ, त्यो फ्याक्ट्रीबाट गर्न सकिन्छ। पिल्लरका रिङसहितदेखि लिएर गएर पिल्लरको डन्डीसम्म घरमा लिएर गएर मान्छे काट्नलाई अर्को मान्छे लगाइरहनु पर्दैन, त्यो त फ्याक्ट्रीले पिस गरेर निकालिदिन्छ। वालहरू हामीले त्यतिकै बनाएर लिएर जान्छौँ, सर लिएर गएर ढकढक फिट गर्न सक्छौँ। वर्ष दिन लाग्ने घर तपाईँको 3 महिनामा तयार गरेर, होइन विदेशमा त अब चाइनातिर त 1 महिना के 1 हप्तामा तयार गरेर दिने भए, घरै फ्याक्ट्रीमा बनाएर लिएर आएर यहाँ लिएर आएर ट्रेन लिएर आएर फिट गरेर जोड्ने भयो। यदि त्यस्ता सुविधा सम्पन्न ठाउँहरूमा होइन अडिट मार्गहरू बनाएर सुरु गर्ने भनेदेखि अडिट मार्गमा मान्छे लाग्छ, त्यहाँ लाग्छ, त्यो पैसा 3 खरब बोट मास्ने होइन। फेरि हेर्नुहोस्, 30 वर्ष भुक्तानी भन्नुहोस्, 2% ब्याज भन्नुहोस्, जनता सरलाई 100%सम्म ऋण भन्नुहोस्, ऋण चुक्ता गरे पछाडि मात्रै उसले पाउने हो। अब मान्छे सुरक्षित आवासमा आउँछ। एक यो एउटा कुरो रह्यो। अर्को, जस्तो काठमाडौँमा हाम्रो जाम छ पुरै, पठाओहरू छ, अहिले इनड्राइभ छ, यसलाई कन्ट्रोलभित्र एउटा नियम र नीति नियम अन्तर्गत लिएर आउँ। अनि अब कालो ट्याक्सी मात्रै प्लेट मात्रै नराखौँ, किनभने यसले हामीलाई घात पुऱ्याउँछ। घात के घात हुन्छ भने ट्याक्सीलाई हामीले अहिले पहिला त छुट्यायौँ नि, ट्याक्सी चढ्ने, बस चढ्ने, सार्वजनिक यातायात चढ्ने, होइन, टेम्पो चढ्ने, अटो रिक्सा चढ्ने भने जस्तो। अहिले त मोटरसाइकलमा त हाम्रो पठाओ जाने भने त मेरो मोटरसाइकल र पठाओको मोटरसाइकल त उस्तै त हो नि, उही होइन, मोटरसाइकल त्यही त हो नि। भोलि बिहान मैले पठाओ एप डाउनलोड गर्ने बित्तिकै मेरो मोटरसाइकल पठाओ बनिहाल्छ नि। भने हामी स्कर्पियो गाडी, क्रेटा गाडीहरू जुन छन् नि अहिलेका, BYD हो, यस्ता कारहरू रातै प्लेटमा भएका गाडीहरूलाई रजिस्टर गरेर सुरु गरौँ, ताकि तिनीहरूमा के हुन्छ त्यो सबै चाहिँ ड्राइभरहरूले पठाओ अथवा इनड्राइभमा दर्ता गर्नुपर्ने। एनी टाइम एभ्रिवेयर, कुनै पनि ठाउँमा कुनै पनि समयमा पठाओ गर्ने बित्तिकै तुरुन्तै आउने गरी त्यसरी हामी रजिस्टर गरेर लिएर जाउँ, व्यवस्थापन गरौँ। बानेश्वरको लागि 100-150 इभ्यालुएबल दियर त्यहाँ बस्ने, न्यु रोडमा 300वटा एनी टाइम जतिखेर पनि, नाइट कम्तीमा 2 रोटेसनमा 2 नाइट बस्नै पर्ने, किनभने नाइटमा हाम्रो कम हुन्छ नि, चलेछ बिजनेस भने थपौँला 3 नाइट, होइन, त्यसरी गरेर 3 नाइट 3 डे गरौँला, एक दिन फ्री गरौँला, त्यसरी चला बनाउँ। अब त्यो काम गर्ने मान्छेहरूलाई जम्मैलाई लिएर गएर हामीले यसरी रजिस्टर गरिदियौँ भने अहिलेको ट्याक्सी चलाउने मान्छे, अहिलेको त्यो अटो रिक्साहरू चलाउने मान्छे, अहिले ड्राइभिङ गर्ने मान्छे, यी सबै मान्छेहरूले त्यो चिज गाडीहरूलाई तिनीहरूलाई सँगै लिएर जान्छ। मैले यो कालो र रातो प्लेटलाई चाहिँ नराखेर समान गरौँ भन्ने कारण चाहिँ के थाहा छ? म तपाईँलाई उदाहरण दिन्छु। तपाईँ आफ्नो कार छ, कार चढेर तपाईँलाई अलिक पर साथीले 4-5 किलोमिटर, साथीहरूको त आफ्नो घर पाइकमा र पार्टी प्यालेसमा हुन्छ नि त, उनले राम्रै पार्टी दिने भयो, तपाईँलाई दारू पनि मनपर्छ, बियर सियर पनि खानुहुन्छ तपाईँ, तपाईँसँग कार पनि छ। अब कार चढेर तपाईँ जानुभयो भनेदेखि त्यो साथीले दिएको तपाईँले थुक निल्ने मात्रै हो, फर्केर आउँदा म पासे चेक हुन्छ, तपाईँले खाना पाउनु भएन, पाउनुभयो। अनि तपाईँलाई साथीकोमा गएको र उसले दिएको पार्टीको इन्जोय कहाँबाट आयो, पाउनुभयो?
पाइएन।
अब तपाईँ ट्याक्सी चढेर जानुभयो भने त्यहाँ गए पछाडि अनि ट्याक्सीबाट ओर्ल्या देखे पछाडि त्यहाँका वरिपरिका इष्टमित्रले के भन्छन्, हेर हेर लोभी, घरमा कार छ, ट्याक्सी चढेर मैले 1500 जाँड खानलाई 2000को ट्याक्सी चढेर आउँछ, यता पनि हेर के ट्याक्सी जाँडै खान निम्ति घरमा किनेर खाए भइहाल्छ नि त्यो ट्याक्सीले दिने भाडाले भनिदिन्छ, प्याच। अब यसले गर्दाखेरि हामीले गाडीलाई सम्पत्तिको रूपमा लियौँ, होइन, इज्जतको रूपमा राख्यौँ र हामीले अर्को के काम गऱ्यौँ भनेदेखि हामीले त्यसलाई हेर्दाखेरि इज्जतसँग लिएर गएर टुङ्ग्यायौँ। अब एउटै खाले प्लेट भइदियो भनेदेखि त तपाईँले घरमा गाडी किनिराख्नु जरुरत छैन। यसो गर्दा के फाइदा हुन्छ भने तपाईँले कार किनेर घरमा राख्नु परेन, तपाईँले काम गरुन्जेलसम्म पार्किङमा छोड्नु परेन, तपाईँ एक्सपर्ट होइन नि त गाडी आफै चलाउने भएको हुनाले, त्यसकारण तपाईँले ढिला चलाउनुहुन्छ, जसको कारणले गर्दा सडकमा जाम हुन्छ। जो पेसेवर गाडी चलाउने मान्छे हो उसलाई सबै कुराको अनुभवको कारणले गर्दाखेरि त्यो गाडी डेफिनेटली फास्ट उठ्छ। जति फास्ट क्रस गर्यो सडकलाई गाडीले त्यति जाम कम हुन्छ। जहाँ पार्किङ गर्नु परेन, पिकअप एन्ड ड्रप हो नि त त्यो, पिकअप एन्ड ड्रप भए पछाडि तपाईँको गाडी रोकिँदैन, गाडी नरोके पछाडि जाम हुँदैन, पार्किङको जरुरत पर्दैन। हाम्रो जस्तो पार्किङ नभएको होइन 10 फिटे बाटा चल्ने गाडी चल्ने ठाउँमा हामीलाई किन चाहियो त्यो घर हालेर आएर। अब पार्किङ चार्ज तिर्नु परेन, अनि चढ्नेलाई पनि फाइदा के छ, तपाईँको रोड चार्ज तिर्नु परेन, गाडीको मर्मत तिर्नु परेन, गाडीको रासकट्टी अर्थात् डिप्रिसिएसन त्यो बिहोर्नु परेन। अहिले 50 लाख किने गाडी 10 वर्ष पछाडि त डेफिनेटली 10 लाखको 40 लाख गयो, वर्षको 4 लाखका दरले पैसा हराउँछ। किस्ता छ भने किस्ता तिर्नु परेको छ, किस्ता तिर्नु परेन। अब किस्ता, डिप्रिसिएसन अनि road charge, insurance, maintenance, fuel र आफूले चलाउनु पर्ने अथवा ड्राइभर राख्नु पर्यो। यो जम्मै कुराबाट मुक्त हुनुहोस्, पार्किङको चार्ज तिर्नु परेन।
तपाईँलाई कार छँदैछ, तपाईँसँग कार छ, तपाईँलाई चलाउन आउँछ, तपाईँ खुद बिरामी हुनुभयो भने त तपाईँलाई त ट्याक्सी बोलाउनै पर्यो श्रीमतीले, उनलाई त चलाउन आउँदैन हो।
हो।
भने पछाडि तपाईँलाई के काम दियो त्यसले अप्ठ्यारो परेको दिनलाई एनी टाइम दियो भनेदेखि यसो गर्दाखेरि तपाईँलाई महिनाको 12 लाख, एउटा 50 लाखको कार चढ्ने मान्छेले मासिक 1 लाखका दरले 12 लाख रुपियाँ पैसा उसको हरेक साल 12 लाखका दरले खर्च जान्छ। यदि हामीले यसलाई लिएर आएर पठाओमा लिएर आएर एनी टाइम राखिदियौँ भने उसले 6 लाख रुपियाँ पैसा खर्च गर्दाखेरि गाडी फेरि फेरि जहाँसुकै जानलाई नि पुग्छ, आधा पैसाले पुग्छ। किन पुग्छ? आउट अफ भ्याली 30 दिन जाने होला, 10,000का दरले दिनको राख्यो भने 3 लाख हो। अनि तपाईँलाई काठमाडौँमा अफिस जान र आउने गर्दाखेरि 3 लाख हो। सामान्य अवस्थामा यताउति गर्दाखेरि तपाईँलाई ट्याक्सीहरू पठाओहरू यिनीहरूमा तपाईँको 2-4 जना ग्रुप मिलेर हिँड्न पाइहालिन्छ, परिवारको सदस्यले पनि हिँड्यो, एनी टाइम प्रयोग गर्न पाउनुभयो तपाईँले जहिले पनि। तपाईँसँग 6 लाख 7 लाख रुपियाँ पैसा पेड गर्ने बित्तिकै 4-5 लाख उल्टो सेभ हुन्छ, किस्ता तिर्नु पऱ्यो भने टेन्सन हुँदैन। उता दैनिक त्यसरी गाडी चलाउने मान्छेले महिनाको लाख कमाइरहेको हुन्छ, किनभने तपाईँसँग आउँछ 300 400 लिन्छ, 500 लिन्छ, अर्कोसँग जान्छ 500 लिन्छ, अर्कोसँग 500 लिन्छ, अर्कोसँग 500 लिन्छ, होइन? दिनको तपाईँले 500कै कार चढिहाल्नुभयो भने पनि 365 दिनको 500का दरले तपाईँको कति जान्छ?
365 इन्टु 5।
500 भने आधी त हो, होइन? 3 लाख 365 भनेको हजारका दरले भयो 3,65,000 होइन भने हजारकै तपाईँले गाडी चढ्यो नि, दैनिक 1000 रुपियाँ दरले चढ्नु, दैनिक त चढ्नै पर्दैन डेफिनेटली, शनिबार जानु परेन, यताउति गर्दाखेरि परेन, होइन? तपाईँ काहीँ डुल्नु हिँड्नु परेको छ त्यसमा परेन। मैले आउट अफ भ्याली 30 दिन राखिसकेको छु, त्यो 30 दिन कटिहाल्यो, 10,000को दरले कटायो, बाँकी रहेको 79 दिन तपाईँ घरमा भएको दिन परेन, जहाँ पनि गइरहनु त परेन नि त तपाईँलाई, त्यो दिनको त तपाईँको सेभ छ। अनि तपाईँले यो 500का दरले तिर्दै गर्दाखेरि फ्युल पनि त बिहोर्नुपर्छ नि, तपाईँले फ्युल बिहोर्नु पर्दैन।
ओके।
अब भन्नुहोस् है, यदि अब तपाईँलाई रेगुलर 6-7 ठाउँ जानु छ भने राख्नुहोस् निजी आफैले, तपाईँ दिनौँ हिँड्नुपर्छ, अथवा आउट अफ भ्याली तपाईँ वर्षको 3 महिना जति आउट अफ भ्याली बस्नुपर्छ भने तपाईँ किन्नुहोस् है कार, किनभने भाडाभन्दा तपाईँलाई त्यो सस्तो पर्छ। हो, यसरी दुईवटा कुरालाई दुवैलाई ओपन रूपमा छोड्ने हो भने अहिले 1 देखि 1.5 लाख मान्छेहरू यो पेसामा तुरुन्तै इम्प्लोइड भएर अलरेडी छन्, यिनीहरू व्यवस्थित भएर आउँछन्। अब यिनीहरूले यो चलाए बापत पनि यिनीहरूले कमाउने पैसा छ नि, इन ड्राइभर त बैङ्क मार्फत गराइन्छ नि त, हामीले त पठाओ एप भने पछाडि त बैङ्क थ्रु आयो नि त। उनीहरूको हरेक टिपबाट बिमामा इन्सुरेन्स, स्वास्थ्य इन्सुरेन्स हालौँ, रोड इन्सुरेन्स के रोड एक्सिडेन्टको इन्सुरेन्स हालौँ, अनि त्यसपछि गएर यिनीहरूको सञ्चय कोष सुपर सेभिङ भनेर काटिदिउँ त्यही पैसाबाट, अनि त्यसपछि गएर अर्को के राखिदिउँ यिनीहरूको सोसल सेक्युरिटी फन्ड भनेर राखिदिउँ। ए बाबा भोलि बुढो भएका दिन त्यसलाई त्यही पैसाबाट पेन्सन दिन पाइयो, ट्याक्सी चलाएर पनि पेन्सन कमायो, ट्याक्सी चलाएर पनि त उसले 40-45 वर्ष उमेरमा 30-40 सरकारी जागिरको जस्तै भयो, पेन्सन पनि आयो, उपदान पनि आयो, औषधि उपचार पनि पायो, अनि शिक्षा पढाउन हालेको छ, छोराछोरी पढाउन पनि पायो, र दैनिक आम्दानी भएको हुनाले त्यही गाडीको आम्दानी मासिक आम्दानी देखाए पछाडि बैङ्कबाट लोन पनि पायो।
अब सरकारी जागिरले उसले पठाउ चलाएर कमाएको पैसाले चाहिँ सबै इन्सुरेन्स गर्नु पर्यो हैन, शिक्षाका लागि।
शिक्षाको लागि फन्ड छुट्याइदिए, स्वास्थ्यको बिमा राखिदिए, अनि तपाईँको बुढेसकालको पेन्सनको लागि सामाजिक सुरक्षामा राख, सुपर सेभिङ भनेर राखिदिए, एकमुष्ट पैसा फिर्ता हुने। ऊ दिनौँ जति कमाउँछ त्यति खर्च गर्छ, सर्र गएर रमाउँदै हिँडिहाल्यो नि ऊ, होइन? अनि त्यसपछि गएर अब हामीहरूका सहरहरू बाटाहरू अलिक ठुला बनाइदिउँ, अब सहर आफैमा फराकिलो हुँदै जान्छ, किनभने सबैसँग साधन हुन्छ, काम गर्ने मान्छे हुन्छ, यो सजिलो पर्ने हुन्छ। त्यो सजिलो पर्ने भए पछाडि बनेपाको मान्छेलाई काठमाडौँमै घडेरी चाहिएन, बाटाहरू ठुला भए पछाडि आधी घन्टा अगाडि हिँड्नु त हो नि, अर्काले लगिदिनु त हो नि, जतिखेर हुन त्यतिखेर पाइन्छ। न यतापट्टि छहरेमा एउटा दुलो पारिदिउँ, नुवाकोटका विदुरका बासिन्दाहरूलाई काठमाडौँको लागि केही चाहिएन नि,
ओके। अच्छा, दुर्गा प्रसाईले आज पत्रकार सम्मेलन गरेर फेरि आन्दोलनमा आउनुहोस् भनेर आह्वान गरे हैन, यो सरकार विरुद्ध, यो सरकारले काम गर्न सकेन, यो विदेशीको एजेन्ट भयो अथवा एसबिपिएलले पास गर्छ लगायतका विषयहरू उनले खोले।
यस्तो हुन्छ।
धेरै पछाडि निदा जस्तो भएका दुर्गा प्रसाई फेरि बिउझे।
त्यो एउटा कुरो के छ भनेदेखि दुर्गा प्रसाईले अहिले खबरदारी गर्नुमा यसलाई अन्यथा नमान्नु होला। र यो सरकारलाई हनीमुन पिरियडको छुट छैन, किनभने यो सरकारको गठन भएको टाइमिङ नै त्यति खराब छ। त्यो के खराब भन्ने होइन, त्यस्तो अवस्थामा छ जबकि यसले 100 दिन त्याग्न पर्ने अवस्था छ। यसलाई हामीले 100 दिन भनौँ भनेदेखि आज सरकार गठन भएको 13 गतेको 5 गते, आज 5 गते भयो भने पछाडि होइन 13 गते शपथ खाएको यो सरकारले, आज 23 होइन 13 भने पछाडि त्यो 17 दिन, यो 5 दिन, 22-23 दिन भयो, 23 दिन भयो होइन, 23 दिन सरकार भयो।
23 दिन भयो, 23 दिन भयो, आज 23 दिन भयो,
अब यसलाई कति दिन कुर्नुपर्छ हामीले भने पछाडि 100 पुर्याउनका लागि 77 दिन।
हो
अबको 77 दिनमा त असार सिद्धिएर साउन लाग्छ। हेर्नुहोस्, वैशाख जेठ असार, जेठ र असार 30 दुना 60, के वैशाख र जेठ गर्दाखेरि 60 दिन भयो।
60 दिन भयो,
जेठको 15 गते त यो सरकारले बजेट ल्याउनु पर्ने छ, यो सरकारले बजेट ल्याउनु पर्ने छ। त्यो बजेटमा जनतालाई सम्बोधन गर्नुपर्छ। विधि त त्यो हो नि। अहिले सरकारले अहिले बोल्या भरा पोहोरको पैसाले विकास गर्छु अथवा विकासको मोडालिटी चेन्ज गर्छु भन्न त पाउँदैन, पाउँछ?
पाउँदैन।
त्यो नपाउने भइसके पछाडि यसले बजेट लिएर आउनु पर्ने छ जेठको 15 गते, जसका लागि यो सरकारको दिन अब जेठ 15 गते आउनलाई जम्मा 40 दिन, जम्मा 63 दिन सरकार गठन भएको 63 दिनका दिन त यसले त बजेट सुद्धा प्रस्तुत गरिसक्नुपर्छ। यसको नीति तथा कार्यक्रम त त्योभन्दा एक महिना अगाडि आउनुपर्छ। भने पछाडि 45 दिनमा नीति तथा कार्यक्रम जुन सरकारसँग तपाईँ हामीले इच्छा गरेका छ त्यसको कार्यक्रमहरू यसले जिम्मेवारी लिएको नीति तथा कार्यक्रम पर्सिबाट आउँदैछ। पर्सि तपाईँलाई यो सरकारले तपाईँका चाहना बमोजिम सम्बोधन गरेन नीति तथा कार्यक्रमले भने तपाईँले त एक वर्षसम्म त अब फेरि बोल्न पाउनुहुने छैन। भने पछाडि यो सरकारलाई 100 दिन कुरेर हुन्छ? सरकारलाई 100 दिनको छुट छैन। परिस्थितिले गर्दाखेरि 100 दिनको छुट छैन एक। दोस्रो, सरकारमाथि प्रश्न छ र सरकारमाथि भोलि बिहान यो सरकार फेल भयो भने तपाईँ र हामीले धेरै ठुलो धोका पाउनुपर्छ। हामी स्वार्थी भएको कारणले, हाम्रो निज स्वार्थमा घात पर्ने कारणले यो सरकारलाई 100 दिन कुर्न सकिन्न। किनभने हामीलाई 35 वर्ष पहिला बनेका सरकारका यी डाका फटाहरू जम्मै तिनले गर्दाखेरि ऋणको भार पनि भयो, काम गर्ने अवसर पनि भएन, जाहिरै खाए पनि घुस नखाई भात खान पाइएन, व्यवसाय गरे पनि सरकारलाई नछलिकन हाम्रो गोजीमा पैसा परेन होइन। दुई किसिमको व्यवसाय यहाँ भयो, ठगी खानेहरूको भरपुर मात्रामा राज्यभित्र सरकारको संरक्षणमा ठगहरू रहे, सहकारीमा जम्मा गरे ठगले खाने, व्यापार गरौँ भनेदेखि त्यो तपाईँको के भन्सार छलेर लिएर आएकोसँग कम्पिटिसन गर्नुपर्ने होइन। अनि कर छलीमा लिएर आएकाहरूसँग र कर छलीमा लिएर आएका सामानहरूसँग हामीले पसलमा बसेर व्यवसाय गर्नुपर्ने, भाडा नतिर्ने ठाउँमा र भाडा तिर्ने ठाउँमा समान रेट हुनुपर्ने, सडकमा पनि बिक्री हुने, महलमा पनि भाडा महँगो पर्ने ठाउँमा पनि बिक्री हुने, रेट एउटै हुने, चिज उही हुने होइन। अनि गुणस्तर नभएका चिजहरू, गुणस्तरीय र गुणस्तरहीन के हो, डुप्लिकेट र ओरिजिनल छ्यापछ्याप्ती बजारमा बराबर मात्रामा पाइने, यी सबै कुराले गर्दाखेरि जसले जहाँबाट नि लुटे हुन्छ भन्दाखेरि यिनले लुट्दाखेरि जनता लुटिए र राज्यले होइन, जनताले तिरे राजस्व राज्य कोषमा पुगेन, राज्य ऋणमा होइन, कर्मचारी घुस खाए भात खान पाउनेमा, घुस नखाए भातै खान नपाउने अवस्थामा, तलब होइन बजार मूल्य अनुसार तलब पाएन।
अब अन्तमा
त्यस पछाडि गएर किसान मलबिउ अनुसार खेतीमा गरेर नाफा निस्किँदैन, व्यवसायी होइन अहिले चल्ने कमाउनु पर्यो छल्ने, व्यवसाय त्यो गर्नु पर्यो। अनि बिहान जुरुको उठेर मुख धुने, सर्लक्क लाउने, के गर्ने, आज कसलाई पार्ने, भरेको समस्या टार्ने भनेर निस्किन पर्ने बिहान मुख धुँदाखेरि हामीले होइन। अर्कोलाई नपारेदेखि त बेलुका छाक टर्दैन हेर्नुहोस्, आज कसलाई पार्ने, भरेको समस्या बेलुकाको समस्या टार्ने भनेर हरेक व्यक्तिले बिहान मुख धुँदाखेरि हरगङ्गे हरगङ्गे ओम हर हर भन्न फुर्सद छैन त, त्यो भनेर मुख धुनुपर्ने अवस्था छ।
हो बेलुकाको छाड
यस्तो अवस्थामा तिनले पुऱ्याए। अब यिनीहरू पनि त्यही पाराले गयो भनेदेखि त हाम्रोको त जिन्दगीमा देश राम्रो भयो भने थाहा नपाइकन जान्छ। त्यसकारण हामीले पनि त सुख उपभोग अथवा देशमा राम्रो छ भन्ने सुन्नु पर्यो। त्यो सुन्नका लागि गर्नुपर्छ कसले? यो सरकारले। यसलाई बिग्रिदिन्छ, खबरदार। त्यसकारण मैले यिनीहरूलाई पनि सुरुमितिदेखि नै खबरदार गर्न थालेँ।
अन्तत एउटा प्रश्न, जस्तो यो जेनजी आन्दोलनपछि बनेको अथवा निर्वाचनपछि पत्तासाफ भएका दुई कम्युनिस्ट पार्टीहरू ओली र प्रचण्डको हिजो भेट भयो, टिचिङ अस्पतालमै गएर भेटे प्रचण्डले, 45 मिनट गफगाफ भयो, फेरि वाम एकताको कुरा आयो, पार्टीभित्र नेतृत्व छाड्नुपर्छ, अब तपाईँहरूबाट यो पार्टी अगाडि बढ्न सक्दैन भनेर एमालेभित्र पनि बहस चलिरहेको छ। कम्युनिस्ट पार्टीभित्र त उसले पहिला प्रचण्डले नेतृत्व छोड्नुपर्छ भनिसके पछाडि अर्को नाटक मञ्चन गरेका थिए, कम्युनिस्ट पार्टी बनाएका थिए, किनकि पद छोड्न नसकेर। अब यी मिल्दैमा के हुन्छ भन् त, यो देशमा फेरि कम्युनिस्ट पार्टी एक नम्बर बन्छ त? एक नम्बर बनाउने गरी
यो होइन, तपाईँ एउटा कुरो, तपाईँलाई केराको बोटको बारेमा थाहा छ? केरा त तपाईँ खानुहुन्छ नि, बजारमा केरा हुन्छ नि।
हो,
केराको बोट कस्तो हुन्छ? केराको बोटले फल कतिचोटि दिन्छ?
धेरैचोटि दिन्छ,
धेरैचोटि दिन्छ भनेपछि केराबारी भने तपाईँले देखेकै छैन। केराको एउटा बोटले कतिचोटि फल्छ? केराको बोटमा
एकचोटि मात्रै।
मात्र एकचोटि होइन, केराको कोसा लाग्ने जम्मा एकचोटि होइन।
ओहो,
यी त्यो कोसा लाए केरा बोट काट्या केरा हुन्, यी केराका बोट हुन्।
प्रचण्ड ओली।
कम्युनिस्टहरू बरु त्यो केराको फेदबाट फेरि टुसा उम्रिया चाहिँ आउला, यो काट्या केराबाट होइन, भरी लागेर काट्या केराको बोटबाट फेरि अर्को घरको आश गर्नु पर्दैन, छैन।
अब यिनीहरू उठ्न सक्दैनन्,
यिनीहरूकोबाट त्यो बरु यिनको कसले अब त्यो नाम लेखेर गरे मात्रै हो एक नम्बर।
एक नम्बर पार्टी बनाउने रे अब वाम एकता गरेर।
अब कुन चाहिँ ओडामा हो एक नम्बर हुने? ओडामा है, फेरि पालिकामा होइन।
वडामा पालिकामा पनि हुँदैन अब।
पालिका प्रदेश छोडिदिनुहोस्, कुन चाहिँ ओडामा हो?
अनि यति कमजोर भइसक्यो भने सङ्घको चुनाव हार्दैमा
यिनीहरूको पात्र यिनीहरू जम्मै निक्ल्यो भने नि, यिनीहरू अझ दुईवटा पार्टी एकै ठाउँ बनायो भने नि,
झन् खतम हुन्छ नि यिनीहरू।
ए बाबा तपाईँको दुध र कागती एकै ठाउँ मिसाउँदा के हुन्छ? छिना र पानी होइन, दुधमा कागती निचोरे जस्तो हुन्छ होइन। त्यसले काहीँ मिल्न त यिनीहरूलाई मैले पहिल्यैदेखि भने नि, यिनीहरू भनेका बहुपति बहुपत्नी संस्कार भएका ठाउँका श्रीमान श्रीमती हुन् क्या शेरचन्द ओली भने, बुझ्नुभयो?
यिनीहरू मिल्न सक्छन् कि सक्दैनन्? किनकि
शेरचन्द ओली भनेका यी बहुपति बहुपत्नी प्रथा भएका ठाउँका श्रीमान श्रीमती हुन्, बुझ्नुभयो? यिनीहरू जहिले पनि झगडा व्यापक गर्छन्, तर सुत्नुपर्छ सँगै। आफूसँग सुते चाटाचाट, अर्कासँग सुते काटाकाट। यिनीहरूको अवस्था त्यो बहुपति बहुपत्नी प्रथा भएको संस्कार भएका मान्छे हुन् यिनीहरू।
के भन्नुभयो? बाउ ओली र प्रचण्ड
ओली, प्रचण्ड, शेरबहादुर भन्ने चाटाचाट, अनि टाढा हुँदाखेरि के होइन, आफूसँग मिले चाटाचाट, अर्कासँग मिले काटाकाट, त्यो अवस्थामा चल्या हो।
सँगै हुँदा चाटाचाट, टाढा हुँदा चाहिँ काटाकाट।
हेर्नुहोस् यो भविष्य त्यो श्रीमान श्रीमती दुइटै सुन्नु सुन्नु, श्रीमान श्रीमती एउटै खाटमा तिनजना सुत्ने, यिनीहरू नमिल्ने होइन, कोठा एउटै मात्र होइन, बेड पनि एउटै, अनि पति माझमा सुत्ने, पत्नी साइडमा राख्ने होइन, जता कोल्टे फर्के पनि अर्कोले ठोकिहाल्ने, कपाल तानिहाल्ने, यस्ता प्रविधिका मान्छे हुन् होइन।
यिनीहरूको भविष्य छैन, जो मिल्दा पनि केही फरक पर्दैन। ओके।
यिनीहरू चाटाचाट गर्छन्, यिनीहरू त्यतिसम्म मिल्छन्, स्वार्थका निम्ति यिनीहरू जतिखेर पनि मिल्न सक्छन्। अब यसपालि त एउटी अब माइत गएको छ, बाँकी रहेका दुईवटा हुन्, एउटी त माइत गइसक्यो नि त, त्यो पनि उतै लिएर आए पनि सँगै बस्न नदिने भनेको छ नि त, भिन्नमा गराएर राख्ने भनेको छ नि त, ल्यायो भने त जेलमै राख्ने हो, गुप्तवासै राख्ने हो।
तर ल्याउने कुरा हुँदैछ नि त। उनलाई त गुप्तवासमा राख्ने हो।
गुप्तवास राख्ने भएको हुनाले यिनीहरूलाई आफू जोगिनका निम्ति मिल्नु पर्या हो यी दुईटालाई। तर यी दुईटाबाट मिल्नुको अर्थ यिनीहरू दुईजना मिल्यारे भन्ने सुन्या दिन छ नि, त्यो छ नि 82 वर्षको बुढो र 78 वर्षकी हजुरआमाले बिहे गर्न थाले भनेर कार लिएर आए जस्तो हुन्छ।
ओके, महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, नमस्कार।
नमस्कार।